हेलो साथीहरू, नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला भन्दै आज पनि मैले भ्लग सुरु गरेँ। आज चाहिँ मेरो छुट्टी है। आज चाहिँ दसैँको भोलिपल्ट भयो कि पर्सिपल्ट भयो, पर्सिपल्ट भयो होला सायद, होइन, पर्सिपल्ट भयो होला। आज चाहिँ मेरो छुट्टी थियो, सो म चाहिँ बाबा मम्मीकोमा जाँदैछु साथीहरू। त्यही भएर चाहिँ मैले भ्लग बनाएको। अनि अब म चाहिँ अलमोस्ट रेडी भएँ, अब चाहिँ जान्छु। त्यही हो, अब चाहिँ म त्यहाँ गएर के के खान्छु, के के गर्छु हजुरहरूलाई देखाउने नै छु। अब चाहिँ म हिँडेको, बाई बाई एभ्री वान। बाहिर त यस्तो भएको रहेछ, पानी पनि परेको रहेछ। म चाहिँ त्यति अब सामानहरू त केही लाँदिनँ, किनभने मम्मीले जहिले केही नलिआउनु हुन्छ नि त। अलिअलि पानी नि परेको अनि हावा पनि चलिरहेको छ। बाबालाई चाहिँ एउटा रक्सी ल्याइदिन्छु। अनि के अरे वेलकमबाट चाहिँ फ्रुट्सहरू लान्छु, त्यति नै। यहाँ रक्सी डिलरमा आएँ। त्यो चाहिँ रक्सीहरू त्यति थाहा हुन्न मलाई चाहिँ, त्यही भएर यो लेबल मात्रै थाहा छ, अरू केही थाहा छैन। प्रायः यो दिन्थेँ, तर यसपालि चाहिँ अर्को यो खाली भएको वाला यो वाला दिँदैछु। ट्रली चाहिँ यति ठुलो छ है, म चाहिँ यति मात्रै लान्छु, किनभने मम्मीहरू धेरै खानु पनि हुन्न क्या, फ्रुट्सहरू के नलिएर आउनु भन्छ जहिले। अब छोरी खाली हात के जानु र भनेर मात्रै किनेको साथीहरू। लाइनमा छु मान्छे आज एमकेमा बाटोमा टाइफान पुग्यो भने साह्रो भएको मान्छे। हाँस्नु भएको छ मम्मी भनेको त। आया म सिँढी चढेर आएकै लाग्यो। सानो आम्मै आमी आमी मम्मी सानो ओहो नमायो नमायो ल ए हो यस्तो हुन्छ यहाँ आयो भने। आइयो आइयो बाबा उठ्नुभयो, खुसी उठ्नुभयो, जुस दिनुभयो। पप मम्मीहरूको फेभरेट। अस्ति यति धेरै दिनमा थियो। यतै हेर्नुहोस् त स्नो, त्यो किस गरिदेऊ दिदीलाई, किस गरिदेऊ। गर्दिनँ हौ, अघि नै गरेको थिएँ, अहिले त गर्दैन अरे।
बनाइदिएको।
मम्मीले सर्भिस छोरीलाई मासु भुटुवा अचार मासु। म चाहिँ अब भात खान्छु, मम्मीहरूले त खाइसक्नु भएको रहेछ। यो हरियो मुला सालद मिठो हुँदो रहेछ। म जोरानतिर त देखेको थिइनँ त यस्तो त। यति धेरै मासु हालिदिनु र बाबा काम जानुभयो।
आरामले खाएर राख्नु है।
बाबा हुन्छ बाबा। गरेको कृष्ण गर्नु गरेको मैले त यहाँ एक भारी यहाँ सामान एक भारी हालिदिनु पर्छ होइन त मम्मी बुढीले। झोला पनि कति राम्रो हालिदिनु पर्छ। अब चाहिँ जान्छु म एकछिनमा, यहाँ भात खाएर सुतेँ एकछिन। मम्मी त यहाँ मकै सबै भुट्नु भयो रहेछ सबै। बुढी मलाई दुःख दिन आए जस्तो बसेँ यहाँ। बुढी म कपाल फुलेर अब चाहिँ एकछिनमा जान्छु म। के भन्नु भयो मम्मी? पुग्यो, मिठो भयो। पुग्यो। आइपुगेँ डाइरेक्ट मम्मीको घरबाट। यहाँनिर हेर्नु न कसरी कति धेरै हाल्नु भएको छ।
डल्लो गुरुङलाई भात निहाल्दैछ। बुढी आमाले पस्ने घिउ के यो चाहिँ अचार हो भट्टाको, अनि घिउ नि हालिदियो क्या मम्मीले, यस्तो मिठो घिउ।
पैसा
यो चाहिँ मकै हो, मैले त अब त्यहाँ नि मकै नै खाएँ, कस्तो मिठो भयो, भर्खरै भुटेर हालिदिनु भएको क्या। यस्तो वाला नेपालबाट ल्याउनु भएको रहेछ, यस्तो वाला मकै हेर्नु न।
उयो मासु।
यो मकै भुटेर हालिदिएर त मलाई मम्मीको याद आएर हाम्रो आमाको।
म चाहिँ कामबाट आएर भात खाएको, मासु र भात अचार उताबाट मम्मीले पठाइदिनु भएको। धन्यवाद मम्मी, मिठो खाना पठाइदिनु भएकोमा। मलाई एकदम भोक लागिरहेको थियो कामबाट आउँदा।
डल्लो गुरुङलाई आउने बित्तिकै भात दियो। ल कस्तो छ भात भनिदिनुहोस् त।
बब्बा दामी छ।
अरू अरू अस्ति
कहाँ चाहिँ कम त सम्झेन मासु।
यही भिडियो हेरेर नि पठाइदिनु, यही भिडियो हेरेर नि बिचरा नानी भन्दै पठाइदिनु भएको मम्मीले।
बेसरी भोक लाग्यो त्यो बेलामा, साँच्चै बेसरी खान मन लाग्यो त्यतिखेर त होइन। खाना पनि दिने खान्छ।
मैले नि कम्ता खाइनँ, यस्तो मिठो भएको थियो, खायो अनि भुटेको मकै पठाइदिनु भएछ। यो मकै भुटेर पठाउनु भएको बेला त घरको आमाको याद आएर मम्मीले पहिला पहिला
चलो पहिला पहिला
कति पठाइदिनुहुन्थ्यो क्या मकै। म चाहिँ काम आइपुगेँ, अब चाहिँ हामी जानु लागेको।
त्यो पछाडि चाहिँ हामी आज
Bye bye everyone, see you next video.
ए पैसा लैजा तिम्रो टिप्स।